देशभरका सहकारीमा झण्डै 1 करोड नागरिकहरूको बचत डुबेको छ। सरकारले सञ्चालन अनुमति दिएकै संस्था मार्फत एकैपटक यति धेरै मानिस पीडित बनेका हुन्। सहकारी सञ्चालकहरूले बचतकर्ताको बचत अपचलन गर्ने र सहकारी सङ्कटग्रस्त समस्याग्रस्त अवस्थामा पुग्ने क्रम रोकिएको छैन। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न, बचतकर्ताको बचत फिर्ता गरी न्याय दिलाउँदै दोषी चिन्न र कारबाही सिफारिस गर्न कैयौँ पटक कार्यदल, उच्चस्तरीय समिति र आयोग गठन भएका छन्। तर खाई नखाई बचत गरेका नागरिकहरूको पैसा फिर्ता गर्नेमा भन्दा पनि जनतालाई आश्वासन दिएर अल्मल्याउन झुक्क्याउन सरकारले कार्यदल, समिति र आयोग गठन गर्ने गरेको छ। किनकि सहकारीको समस्या पहिचान र समाधान गर्न हालसम्म गठन भएका कैयौँ समिति र आयोगले दिएको प्रतिवेदन कार्यान्वयन नै भएको छैन। यसअघि पनि सहकारीका बचतकर्ता आन्दोलित भएका थिए, पीडितहरू अनसन नै बसेका थिए। सरकारले समस्या समाधान गर्ने आश्वासन देखाएर पीडितहरूलाई घर फर्कायो, अनसन बसेकालाई सरबत पिलाएर भोक हडताल तोड्यो। तर सरकार नै समस्या समाधानमा उदासीन बन्दा झण्डै 1 करोड बचतकर्ता पुनः आन्दोलित भएका हुन्।
उच्च स्तरीय अधिकार सम्पन्न समिति बनाउने, त्यो समितिले छानबिन गर्ने, राम्रा नराम्रा छुट्याउने, नराम्रा छन् भने तिनीहरूको प्रतिवेदन तयार गरेर तत्काल सङ्कटग्रस्त घोषणा गर्न सक्ने, सङ्कटग्रस्त घोषणा गरेर पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्ने भन्ने थियो। त्यो भएन। 6-6 घन्टाको रिले अनसन हुन्छ। त्यस पश्चात हामी जति पनि सञ्चालकका घरहरू छन् ती घेराउ अभियान चलाउँछौँ। अब भोट माग्न गली गलीमा पनि कुन मुखले नेता आउँछन्, नेतालाई ताकी ताकी घरमा अब चामल त छैन, नुन छैन, तेल छैन, आटा पिठो छैन, अब के छ, खाली भाँडाले लखड्छन् जनता।
यसअघि पनि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीका पीडित बचतकर्ताको माग पूरा गर्ने आश्वासन देखाउँदै समस्या समाधानका लागि पीडितको प्रतिनिधित्वसहित अधिकार सम्पन्न उच्च स्तरीय छानबिन समिति गठन गर्ने सहमति देखाएका थिए। सरकारको सो आश्वासनबारे पीडितहरूले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग समेत पीडितहरूले कार्यान्वयनका लागि आग्रह गरेका थिए। सरकारले सहमति जनाएको 2 महिनासम्म पनि सरकार आफैले जनाएको सहमति पूरा नगर्दा बचतकर्ता पुनः आन्दोलनमा उत्रने भएका छन्।
फरार रहेका, प्रमाणित भएका, अप्ठ्यारो पाएका, ठगी गरेका यी मानिसहरूको सम्पत्ति रोक्का गरेर त्यसबाट चाहिँ पीडितहरूलाई न्याय दिने क्रमको सुरुवात हुन्छ।
यो कार्यान्वयन चाहिँ छिटोभन्दा छिटो र हामी सहकार्य गर्न चाहन्छौँ। हामीले जति पनि फरार छन् हजुरको चाहिँ सहयोग चाहियो एकदमै।
मैले भनेको कुरा फरक परेको छैन नि, भनेको फरक परेको छैन नि, मैले पहिला पनि भनेको थिएँ।
हामीले चाहिँ छैन, अब यसलाई चाहिँ एकदमै अगाडि हजुरको साथ एकदमै जरुरी छ।
यो हाम्रो दायित्व, हाम्रो राष्ट्रिय दायित्व।
350 भन्दा बढी सहकारीका 70 लाख पीडितहरू शुक्रबारबाट सडक सङ्घर्षमा आउने भएका हुन्। महासङ्घका अनुसार पहिलो चरणमा हरेक दिन 6 घन्टे रिले अनसन हुनेछ र दोस्रो चरणमा बचतकर्ताहरूको रकम अपचलन गर्ने सहकारीका सञ्चालकहरूको घर घेराउ गर्ने कार्यक्रम रहेको महासङ्घले जनाएको छ। सहकारी यस्तो क्षेत्र हो जहाँ खाई नखाई दैनिक 150 बचत गर्ने बचतकर्ता छन्। तर भविष्यको आशमा बचत गरेका जनताको मर्ने बाँच्ने स्थिति सिर्जना हुँदा समेत सरकारले समस्या समाधानमा कुनै चासो देखाएको छैन। सरकारको यस्तै गैर जिम्मेवारपनका कारण सहकारीका लाखौं बचतकर्ता पुनः आन्दोलित बनेका हुन्।